प्रदीप, अडियो ठिक छ है? ल।
होइन, बस्ने होइन, म एउटै।
नमस्कार। काठमाडौँभित्र घरेलु मदिराहरूको उत्पादन व्यापक रूपमा रहेको र त्यसबाट घटनाहरू पनि बढिरहेको तथ्याङ्कले देखाएपछि हामीले काठमाडौँ जिल्लाभित्रका विभिन्न उत्पादन हुने स्थानहरूमा घरेलु मदिरा नियन्त्रणको लागि एउटा अभियान सञ्चालन गरेकोमा यो महिना मात्रै 30,000 बराबर घरेलु मदिरा नियन्त्रणमा लिई उत्पादन भएका स्थानहरूमा उत्पादन गर्ने परिस्थितिको अन्त गर्ने प्रयास गरेका छौँ र अहिलेसम्म सङ्कलित घरेलु मदिराको अवस्थालाई हेर्दा स्वास्थ्यको दृष्टिकोणले ज्यादै हानिकारक धेरै कुहिएका खाद्यान्नहरू यसमा मिसाइएको पनि भेटिएको छ र अपराधसँग यसलाई जोडेर हेर्दाखेरि लगभग लगभग तपाईँको 30% भन्दा माथिका ठुल्ठुला अपराधहरू चाहिँ घरेलु मदिरासँग सम्बन्धित रहेका छ। घरेलु मदिरा खाएर पारिवारिक झगडा भएको अथवा नागरिक समाजभित्र झगडा भएको, त्यसै कारणले हत्या, बलात्कार जस्ता घटनाहरू भएको तथ्याङ्कले देखाएको छ र घरेलु हिंसाको दृष्टिकोणले हेर्ने हो भने लगभग 50% भन्दा माथि चाहिँ घरेलु हिंसा घरेलु मदिरा सेवनबाट भएको देखिएको छ। त्यसैले गर्दाखेरि यो अभियानलाई हामीले एउटा योजनाबद्ध रूपमा अगाडि सञ्चालन गरिरहेका छौँ र भावी दिनमा पनि यो निरन्तर रहिरहन्छ। धन्यवाद।
यो कहाँ कहाँबाट कलेक्सन भयो यो सबै?
अहिले कलेक्सन भएको चाहिँ काठमाडौँको जिल्लाको विभिन्न स्थानबाट, खास गरेर बौद्ध, कपन, बसपार्क, कालीमाटी, स्वयम्भू, कोटेश्वर, बालाजुर, टोखा लगायतका स्थानहरूबाट अहिले यो मदिराहरू चाहिँ कलेक्सन भएका छन्।
प्राय
काठमाडौँमा भित्रिने त्यो लोकल रक्सीहरू छन्, जस्तै भक्तपुर, यतातिर पनि भक्तपुरबाट बढी आउँछ।
तपाईँले भन्नुभएको जस्तो बाहिरबाट आएको मदिराहरू पनि जस्तो कोटेश्वरमा पक्राउ परेको भनेको लोकल मात्रै छैन, बाहिरबाट आएर यता सिटीभित्र छिरेको पनि पक्राउ परेका छन्।
किर्तिपुरबाट भक्तपुरबाट चाहिँ बढी मोटरसाइकलमा यिनीहरू।
हो, छाङ पनि केही छ, छाङ पनि केही छ। यसको यो सम्पूर्ण एक निरीक्षण गर्नलाई म साथीहरूलाई अनुरोध गर्छु। उतापट्टि जाउँ है त हामी।
थोरै छैन रहेछ त नि यो के हो?
कतिदेखि कलेक्सन भयो यो?
राम राम।
छ्याङहरू पनि रहेछ।
यो जम्मै खोरबाटै बनाउँछन् अनि कुया जुत्ता मोजा
सबै।
सब हड्डी कुया मासु। झन् ओपन हुँदा त पुरै उतातिर बाटोमा हिँड्ने मान्छे।
यो त कच्चा पदार्थ हो,
तपाईँ यताबाट हटिदिनुहुन्छ कि?
कच्चा पदार्थहरू।
तपाईँ यता हटिदिनु।
हाल चाहिँ हालै हुन्छ है।
यहाँ टेकुमा के टेकुमा यहाँ जफत गरेको रहेछ।
प्लास्टिकहरू हो नि त, कपडाहरू। कसले फ्याँकिसक्यो?
गयो गयो।
अलिकति म उता जाउँ।
भाँडा नहाल है। भाँडा हालेको त ठाउँै पुग्यो। भाँडा नहाल। भाँडा उता हालेको भाँडा उता देऊ न उता। त्यो भाँडा नहाल है, भाँडा नहाल। भाँडा नहाल है। ए कान्छ भाँडा नहाल। ए त्यो भाँडा नहाल है।
त्रिशुलीको पानी।
सर, यो बोतल के गर्ने? बोतल सहित फाल्नु।
बोतल निकालेर हाल्नु।
निकाल्ने खन्याउने।
निकाल्दै खन्याउँदै।
धेरै छ त।
उता लैजाऊ।
त्रिशुलीको पानी।
सर, यो बोतल के गर्ने? बोतल सहित फाल्नु।
बोतल निकालेर हाल्नु।
निकाल्ने खन्याउने।
निकाल्दै खन्याउँदै।
धेरै छ त।
उता लैजाऊ।